कसको कमजोरीले छुटे विष्णु पौडेल? बालेन सरकारलाई एकपछि अर्को ब्याकफायर। स्वर्णिमबाट अर्थ मन्त्रालय फेल, विभागको फितलो अनुसन्धान, यसकारण बालेन फायर छन् स्वर्णिम वाग्लेसँग। आजको जनताको चासो। नेपालको पुरै अर्थतन्त्रलाई कब्जामा लिएर लुट मचाइरहेकाहरू विरुद्ध निर्णायक अपरेसन गरेर अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने काममा सरकार लागि परेको भनेर अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्ने गरेका थिए। तर स्वर्णिमकै मन्त्रालय मातहत रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई आज साउन 1 गते ठुलो झड्का लागेको छ। देशका मुख्य मुख्य नियमनकारी निकायलाई कब्जामा लिएर लुटेरा तन्त्र मचाइरहेको आरोपमा जेलमा रहेको र पूर्वपक्षका लागि थुनामा रहँदा रहँदै रिहा धरौटीमा रिहा भएका बिचौलिया दीपक भट्टका संरक्षक नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई असार 8मा सुर्खेतबाट पक्राउ गरिएको थियो। भट्टले जे जति दुई नम्बरी काम गरेर पैसा कमाउँथे नि, त्यसको लाभ विष्णु पौडेललाई पनि पुग्ने गर्दथ्यो। त्यसरी लिएको लाभ उनले विभिन्न व्यक्तिको नाममा राखेर लुकाउने गर्थे। दुई नम्बरी कामबाट कमाएको पैसा कतै गाइफामा कतै जमिनमा लगानी गरेर कालो धनलाई सेतो बनाउने क्रियाकलापमा विष्णु पौडेल संलग्न भएको दाबी सरकारी पक्षको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विशेष अदालतमा दायर हुने गर्छ। विशेष सरकारी वकिलको कार्यालयले बिहिबार विष्णु पौडेल विरुद्ध 21 करोड जति कालो धन सेतो बनाउने प्रयास गरेको भनेर मुद्दा दायर गर्यो। तर आज शुक्रबार अदालतले विष्णु पौडेलसँग धरौटी समेत नमागी साधारण तारेखमा छोडिदियो। विष्णु पौडेल पटक पटक उपप्रधानमन्त्री, अर्थमन्त्री र अन्य मन्त्रालयमा रहेर काम गरिसकेका एमालेका त्यस्ता नेता हुन् जो 50को दशकसम्म बुटवलको दीपनगरमा सुकुम्बासी थिए। त्यहाँ सुकुम्बासीहरूको बस्तीमा उनको पनि घर थियो। एमाले सरकारमा हुँदा सुकुम्बासीका रूपमा उनले जमिनको लाल पूर्जा हात पारे, तर त्यही बेला उनको पत्नीको नाममा चाहिँ जग्गा जमिन थियो। अर्थात् उनी नक्कली सुकुम्बासी थिए, तर सक्कली सुकुम्बासी भएको भन्दै ऐलानी जग्गा कब्जा गरेर जमिन हात पारेका थिए। अहिले विशेष अदालतले स्रोत नै नभएको सम्पत्तिमा विष्णु पौडेलको संलग्नता खुल्ने प्रमाण सरकारी पक्षले नजुटाएको, आरोपीले मैले कसुर गरेको होइन भनेर बयान दिएको, दीपक भट्टसँग उनले वित्तीय कारोबार, सम्पत्ति वा लाभ प्राप्त गरेको प्रमाण सङ्कलन नगरिएको भन्दै सामान्य तारिखमा छाड्न आदेश दियो। अब यस्तो किन भयो त, यो जानौँ। यस्तो किन भयो भने अहिलेको सरकारलाई हामी भयङ्कर खतरा छौँ। विश्वका ख्यातिप्राप्त विश्वविद्यालयबाट पढेको प्रमाणपत्र प्राप्तधारी हामीसँग छन्, हामीभन्दा जान्ने व्यक्ति कोही छैन भन्ने परेको छ। यसमाथि रासोपाको त नारा नै जान्नेलाई छान्ने भन्ने छ। जान्ने देखेरै रासोपाले डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाएको हो। तर यी अर्थमन्त्रीको मातहतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको आलु जस्तो अनुसन्धानले विष्णु पौडेललाई गङ्गाजल छर्किदिएको छ। 50को दशकमा सुकुम्बासी हुँ भन्ने विष्णु पौडेलको आर्थिक साम्राज्य रहस्यमय ढङ्गबाट बढेको बढै छ, उकालो लागेको लागै छ। उनी करोडपति मात्रै होइनन्, अर्बपति नेता हुने मध्येमा पर्दछन्, यो सबैलाई थाहा छ। तर यो कुरा प्रमाणित गर्न चाहिन्छ। प्रमाण जुटाउने अनुसन्धान गर्ने कामकै लागि राज्यले सम्पत्ति शुद्धिकरण अनुसन्धान भन्ने एउटा विभाग नै खोलेर त्यहाँ विज्ञ अनुसन्धानकर्मी पालेर राखेको छ। तर यिनीहरूको अनुसन्धान रिपोर्ट यति हचुवा, काम नलाग्ने पत्कर देखियो कि त्यहाँको अनुसन्धान अधिकारीहरू वास्तवमै अनुसन्धान अधिकृत हुन् कि भातमारा मात्रै हुन् भन्ने प्रश्न पनि उब्जाएको छ। बिचौलिया दीपक भट्टका वास्तविक संरक्षक विष्णु पौडेल थिए। भट्टले जसलाई गभर्नर बनाउन भन्थे, अर्थमन्त्री हुँदा पौडेलले उसैलाई गभर्नर बनाइदिन्थे। भट्टकै इसारामा बीमा समितिको अध्यक्ष, धितोपत्र बोर्डको अध्यक्ष छानिने गर्थे। यसरी छानिएकाहरूले दीपक भट्टको समूहले खोलेको 7 लघु बीमालाई लाइसेन्स दिएको त्यति ठुलो काण्ड तपाईँ हामी सबैलाई थाहा छ। त्यति 7 लघु बीमा मध्ये एउटामा गृहमन्त्री सुदन गुरुङको पनि लगानी भेटिएको थियो, जसबाट विष्णु पौडेलका वास्तविक वफादार बिचौलिया दीपक भट्टका व्यापारिक साझेदार गृहमन्त्री सुदन गुरुङ पनि भएको खुलासा भएपछि उनले पदबाट राजीनामा नै दिनु परेको थियो। अब अहिले विष्णु पौडेल सजिलै यो मामिलाबाट सफाई पाउने अवस्थामा पुगेका छन्। यस्तो किन त? तपाईँ हामी सबैलाई थाहा छ कि रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको थियो। यी तीन मध्ये ठगीको अनुसन्धान 24 दिनभित्र पुरा गरिसक्नुपर्छ, सङ्गठित अपराधको मुद्दा 2 महिनाभित्र पुरा गरिसक्नुपर्छ र सम्पत्ति शुद्धिकरणको मुद्दा 3 महिनाभित्र पुरा गरिसक्नुपर्छ। रविलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा झुन्ड्याइएका कारण 3 महिना हिरासतमा राखेर अनुसन्धान गरिएको थियो।
तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णु पौडेललाई चाहिँ 24 दिनमै अनुसन्धान पुरा गरेको भनेर असार 32 गते बिहिबार मुद्दा बुझाइयो अनि आज शुक्रबार उनलाई साधारण तारकमा छाडियो। 3 महिना लगाएर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था हुँदाहुँदै 24 दिनमै विष्णु पौडेलको मुद्दा कसरी बुझाउन सके विशेष सरकारी वकिलको कार्यालयले? 24 दिनमै मुद्दा बुझाउनुको अर्थ अनुसन्धान गर्न विभागलाई अल्छी लागेको भन्ने अर्थ पनि लाग्न सक्छ। राम्रो अनुसन्धान गरेको भए विष्णु पौडेल कुनै पनि हालतमा उम्किन पाउने थिएन। विष्णुका कारण नेपालमा कसैले गर्न नपाएको वित्तीय अपराध गरे बापत दीपक भट्ट र सुलभ अग्रवालमाथि 100 अर्बभन्दा माथिको बिगो कायम भएर मुद्दा दर्ता पनि भएको छ। यद्यपि पूर्वपक्षका लागि जेलमा रहेका भट्ट र अग्रवाल पनि धरौटीमा छाड्नका लागि अदालतले आदेश गरेको छ। विष्णु पौडेल विरुद्ध ठोस प्रमाण जुटाउने काम भएन, यही कारण उनले बिना धरौटी साधारण तारिकमै उन्मुक्ति पाएका छन्। विष्णु पौडेल, दीपक भट्ट र करेन्ट गुटखा उत्पादन गर्ने कमल मालपानीका श्रीराम टोबाको भन्ने कम्पनीको सेयर खरिद बिक्रीको एउटा घटनाले विष्णु सम्पत्ति शुद्धिकरण सम्बन्धी विवादमा तानिएका थिए। यो विषयलाई सकेसम्म सरल ढङ्गबाट बुझाउने कोसिस गर्छु म। बालेन शाहलाई चुनावमा करोडौँको गाडी दिने कमल मालपानी भन्ने एक व्यापारी छन्। मालपानी समेत केही साझेदारले खोलेको श्रीराम टोबाको भन्ने कम्पनी छ, जसले करेन्ट नामक गुटखा उत्पादन गर्दछ। यो गुटखा नेपालमा धेरै बिक्री गर्छ। यो कम्पनीले क्यान्सर लाग्ने अरू वस्तु पनि उत्पादन गर्छ। वर्षमा 10 अर्बको कारोबार गर्ने श्रीराम टोबाकोले वर्षमा 50 करोड त लाभांश नै बाँड्थ्यो। यो कम्पनीको 20% सेयर दीपक भट्टले कमल मालपानी र उनका साझेदारहरूलाई तर्साएर हडपेका थिए। जस्तो कि युनिलिभर कम्पनीको एउटा कित्ता सेयरको अहिलेको मूल्य 47,000 भन्दा बढी छ मान्नुहोस्, तर सेयरको आधारभूत मूल्य त 100 मात्रै हो नि। कसैले युनिलिभरसँग 100कै दरमा 10,000 किता सेयर दिनु पर्यो भने युनिलिभरले बिक्री गर्छ त? हो, यस्तै अवस्था थियो श्रीराम टोबाकोको। राम्रो नाफामा रहेको कम्पनीको 20% सेयर दीपक भट्टले 3 करोड 75 लाखमै हडपे। श्रीराम टोबाकोका साहुहरू कमल किशोर मालपानी र चुन्नुलाल पौडेलसँग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले महँगोमा बिक्री हुने सेयर किन कौडीको भाउमा दिएको भनेर सोद्धा उनीहरूले दीपक भट्टले तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको संरक्षणमा बाध्यतामा पारेर सेयर कब्जा गरेको भनी बयान दिए। विष्णु पौडेल अर्थमन्त्री भएपछि राजस्व अनुसन्धान विभाग प्रयोग गरेर गोर्खाको तौल पुगेन, अब करोडौँ रुपियाँ जरिवाना गराउँछौँ भनेर उनीहरूलाई तर्साइयो। विभाग र मन्त्रालयका अधिकारीहरूबाट गम्भीर छानबिन गराउने डर देखाइयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत प्रयोग गरेर दीपक भट्टले गोर्खाको कच्चा पदार्थ सुपारी आयातमै कोटा सिस्टम लगाएर मालपानीको उद्योग सिद्ध्याइदिने सङ्केत दिए। सुपारी आयातको कोटा खोल्दा पनि मालपानीको उद्योगलाई दिइएन। सुपारी नै नभएपछि गुटखा उद्योग बन्द हुने अवस्था आएपछि बाध्य भएर भट्टलाई उनीहरूले 20% सेयर दिए। सेयर दिनु अघि तत्कालीन अर्थमन्त्री पौडेललाई उद्योगीहरूले गएर भेटे। भेटमा विष्णुले भट्टकै योजनाअनुसार अघि बढ्नु काम हुन्छ भनिदिए। भट्टको योजना चाहिँ फाइदामा रहेको कम्पनीको सेयर हडप्नु थियो। वास्तवमा त्यो 20% सेयरका अन्तिम फाइदा लिने व्यक्ति विष्णु पौडेल पनि थिए। तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भातमारा अनुसन्धानले विष्णुलाई जोगायो, बेइमानीको जित दिलाइदियो। आजको दिनमा रूपन्देहीमा शशि शर्मा पौडेल नामका एकजना गाई पालक छन्। उनले प्रभु बैङ्कबाट लिएको ऋण दुरुपयोग गरेको भनेर उनी पनि पक्राउ परिसकेका छन्। गाई पालनबाट खास फाइदा नभए पनि शशि शर्मा पौडेलको सम्पत्ति 81 बढेर अरबौँ पुगेको देखियो। शशीसँग एउटै जिल्ला भएका कारण विष्णुको कनेक्सन पनि भेटियो। विष्णुले कालो धनलाई शशी मार्फत लगानी गरेर सेतो बनाउने काम गरेको पनि खुल्यो। तर विभागको गोलखाडी अनुसन्धानले भएको साँचो कुरामा प्रमाण जुटाउन सकेन, किनभने यिनीहरूलाई हतार हतार मुद्दा बुझाएर विष्णु पौडेल जोगाउनु थियो। त्यो काम अहिले पुरा भएको छ। घटनाक्रमहरूको सरस्वती विश्लेषण गर्दा यस्तै भएको त होइन भन्ने गम्भीर प्रश्न पनि पैदा भएको छ। यी प्रश्नहरूको गम्भीर समीक्षा अर्थमन्त्री स्वर्णिम वाग्लेले गर्लान् त? यसको जवाफ खोज्दै गरौँला। तर बालेन सरकारले अघि बढाएका हाई प्रोफाइल अरू मुद्दाहरू पनि गोलखाडी गएका छन्। केपी शर्मा ओलीदेखि विष्णु पौडेलसम्म आइपुग्दा, सुकुम्बासीहरूको मुद्दादेखि अरू थुप्रै थुप्रै विवादित विषयहरूसम्म आइपुग्दा समातिएका अधिकांश रिहा भएका छन्। यति मात्रै होइन, सरकारले गरेका थुप्रै निर्णयहरू बदर भएका छन्। सरकारी वकिलको कार्यालयले राम्रोसँग अनुसन्धान नगर्दा सरकारलाई एकपछि अर्को झड्का लागिरहेको छ। सरकारलाई फेल खुवाएका घटनाहरू के के हुन् हेरौँ यो रिपोर्टमा।
बालेन सरकारलाई अदालतका धक्काहरू। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रिहा, पूर्व अर्थमन्त्री विष्णु पौडेल रिहा, पूर्व गृहमन्त्री रमेश लेखक पनि रिहा, पूर्व मन्त्री दीपक खड्का रिहा, लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा रिहा, बिचौलिया आरोपित दीपक भट्ट रिहा, व्यवसायीहरू शङ्कर अग्रवाल, सुलभ अग्रवाल रिहा, रिहा रिहा रिहा। कोही धरौटीमा रिहा त कोही साधारण तारिखमा रिहा, कोही आदेशमा रिहा त कोही परमादेशमा रिहा। अझ रोचक त के छ भने कोही नेता जेल जानु अघि नै पक्राउ नगर्न अन्तरिम आदेश। उल्लेखित विवरणहरू सरकारलाई अदालतले दिएको केही धक्काका केही झिल्काहरू मात्रै हुन्। अहिलेको सरकार बनेपछि प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको आदेशमा पक्राउ परेका सबै भिआइपी र भिभिआइपी नेताहरू छुटिसकेका छन्। अब एक एक गरी चर्चा गरौँ। बालेन सरकार बनेको भोलिपल्ट अर्थात् चैत्र 14 गते पक्राउ परेका सबैभन्दा शक्तिशाली व्यक्ति थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। जेनजी आन्दोलन दमन गरेको अभियोगमा पक्राउ परेका ओली सर्वोच्च अदालतको परमादेशमा चैत्र 26 गते हाजिरी जवानीमा रिहा भए। 13 दिन हिरासतमा बसेका ओली पुरै समय त्रिवी शिक्षण अस्पतालमा बसे। त्यहाँ उनको उपचार भयो र एक प्रकारले ओलीलाई पक्राउ गरेर बालेन सरकारले गुण नै लगाएको भन्दै धेरैले व्यङ्ग्य गरे। नेकपा एमालेका उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको कसुरमा गत असार 8 गते पक्राउ परे। आज अर्थात् साउन 1 गते साधारण तारिखमा रिहा गर्न अदालतको आदेश आयो। पूर्व गृहमन्त्री रमेश लेखक पनि एमाले अध्यक्ष ओलीसँगै पक्राउ परेकै थिए। चैत्र 14 गते नै भक्तपुर स्थित आफ्नो निवासबाट उनी पक्राउ परेका थिए। उनी विरुद्ध पनि जेनजी आन्दोलन दमनको आरोप थियो। लेखक पनि ओलीसँगै चैत्र 26 गते रिहा भए। बालेन सरकारको पालामा पक्राउ परेका अर्का भिआइपी हुन् नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्का। बालेन सरकार गठन भएको तेस्रो दिन अर्थात् चैत्र 25 गते खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा सीआईबीले पक्राउ गरेको थियो। तर सर्वोच्च अदालतले खड्काको पक्राउ कानुन सम्मत नदेखिएकाले रिहा गर्न आदेश दिएपछि उनी वैशाख 3 गते रिहा भए। नेकपा एमाले नेत्री तथा लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई पनि प्रधानमन्त्री बालेनकै आदेशमा गत चैत्र 26 गते पक्राउ गरिएको थियो। अदालतकै आदेशमा शर्मा चैत्र 22 गते रिहा भइन्। जेनजी आन्दोलन दमनको आरोपमा काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल चैत्र 17 गते पक्राउ परेका थिए, तर प्रहरी हिरासतमै नबसी तत्काल छाडियो। त्यस्तै व्यवसायी सुलभ अग्रवाल गत चैत्र 20 गते पक्राउ परेका थिए। उनलाई पनि मुद्दा नै नचलाई सम्पत्ति शुद्धिकरण विभागले चैत्र 22 गते रिहा गर्यो। अर्का व्यवसायी शेखर गोल्छा पनि गत वैशाख 10 गते पक्राउ परे। अदालतकै आदेशमा वैशाख 22 गते रिहा भए। बालेन सरकारका पालामा पक्राउ परेका शक्तिशाली बिचौलिया आरोपित हुन् दीपक भट्ट र उनीसँग व्यावसायिक साझेदार गरेका सुलभ अग्रवाल। गत वैशाख 19 मा पक्राउ परेका भट्ट र अग्रवाललाई बीमा ऐन कसुरमा अदालतले धरौटीमा छाड्न आदेश दिइसकेको छ। अग्रवाललाई 2 करोड र भट्टलाई 1 करोड 50 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर सम्पत्ति शुद्धिकरणको अभियोगमा पनि अनुसन्धान भइरहेकाले उनीहरू अहिले थुनामै छन्। यी बाहेक अन्य व्यवसायी तथा बिचौलियाहरू पनि कोही हाजिरी जमानीमा त कोही साधारण तारिखमा छुटिसकेका छन्। यति मात्रै होइन, बालेन सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरूमा पनि अदालतले ब्रेक लगाइदिएको छ। सुकुम्बासी बस्ती हटाउँदा हटाउँदै अदालतको रोक, कर्मचारी ट्रेड युनियन खारेज गर्ने निर्णय खारेज भएको छ। सरकारी विज्ञापनमा एकद्वार नीति लागू गर्ने निर्णय पनि बदर भएको छ। सम्पत्ति छानबिन आयोग विरुद्ध 3 अध्यादेश, नेपाल वायुसेवा निगमको कार्यकारी प्रमुख नियुक्ति बदर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति पक्राउ नगर्न अन्तरिम आदेश, 100 रुपैयाँ वा सोभन्दा बढीको सामान भन्सार राजस्व लिँदा सम्मानपूर्वक व्यवहार गर्न अन्तरिम आदेश, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्रक्रिया पुर्याएर मात्रै हटाउन अन्तरिम आदेश, महान्यायाधिवक्ताको योग्यता सम्बन्धी मुद्दामा विदेश यात्राका विवरण माग, विद्यार्थी संगठनका संरचना विश्वविद्यालयबाट हटाउने निर्णयमा अल्पकालीन अन्तरिम आदेश जारी भएका छन्। यसरी एकपछि अर्को बालेन सरकारको निर्णयहरूमाथि न्यायालयबाट रोक लगाइएको छ। सरकारले सुशासनलाई आफ्नो प्रमुख एजेन्डा बनाएको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको दाबी पनि बारम्बार दोहोर्याएको छ। तर पछिल्ला केही महिनाका घटनाक्रम हेर्दा सरकारका धेरै चर्चित कारवाही र निर्णय अदालतको परीक्षणमा टिक्न सकेका छैनन्। अनुसन्धानको क्रममा पर्याप्त प्रमाण सङ्कलन हुन नसक्नु, कानुनी प्रक्रिया कमजोर हुनु वा सरकारी निकाय नै कानुन सम्मत नठहरिनु जस्ता कारणले सरकार एकपछि अर्को झट्का बिहोर्न बाध्य भएको देखिन्छ। कतिपय हाई प्रोफाइल मुद्दामा ठूलो प्रचारसहित अनुसन्धान सुरु गरिए पनि अदालतमा पुग्दा अभियोग पुष्टि हुन सकेन। केही अभियुक्तहरू धरौटी वा साधारण तारिखमा रिहा भए भने कतिपय सरकारी निर्णय सर्वोच्च अदालतले बदर गरिदियो। यसले सरकारको नियतमाथि होइन, कार्यक्षमता र कानुनी तयारीमाथि प्रश्न उठाएको छ। विशेष गरी अनुसन्धान निकाय र सरकारी वकिलको कार्यालयबीच समन्वय, प्रमाण सङ्कलनको गुणस्तर तथा अदालतमा मुद्दा प्रस्तुत गर्ने शैलीमाथि कानुनविदहरूले समेत प्रश्न उठाइरहेका छन्। किनकि कुनै पनि मुद्दा राजनैतिक भाषणले होइन, प्रमाण र कानुनी आधारले जितिन्छ। अदालतले फैसला गर्दा सरकारको घोषणा होइन, कानुन र प्रमाणलाई मात्रै हेर्ने गर्छ। यसबीच सरकारले अझै पनि सुशासन अभियानलाई निरन्तरता दिने, अघि बढाउने बताइरहेको छ। तर अदालतमा पटक पटक पराजित भइरहने हो यसै गरी भने भ्रष्टाचार विरुद्धको अभियानको विश्वसनीयतामै असर पर्न सक्छ। त्यसैले अब सरकारका लागि चुनौती ठुला घोषणा, हल्लाखल्ला, प्रचार मात्रै होइन, अनुसन्धानलाई परिणाममुखी बनाउने, प्रमाणमुखी बनाउने, कानुनी रूपमा बलियो र अदालतमा टिक्ने बनाउने पनि हो। अन्यथा हरेक हाई प्रोफाइल कारवाही केही दिनको राजनीतिक चर्चा त बन्छ, बन्लान्, तर अन्तत अदालतबाट असफल भएर सरकारकै विश्वसनीयतामाथि थप प्रश्न उठाउने क्रम भने रोकिने देखिँदैन। सचेत रहनु बालेन सरकार। हवस् त आजलाई यति, नमस्कार।